धन्यवाद। अब कार्यक्रमलाई फेरि पनि म कुनै पनि भूमिका नबाँधिकन कार्यक्रमलाई नै औपचारिक रूपमा जोडेर जानेछु। यसै क्रममा हामीले यो मुलुकमा परिवर्तनको लागि विभिन्न कालखण्डमा जीवन आहुति दिनुहुने वीर शहीदहरूप्रति एक मिनटको लागि हामीले सम्झिनै पर्ने हुन्छ। विभिन्न कालखण्डमा उहाँहरूले यो भूमिको रक्षाको लागि अथवा यहाँका समाजका लागि, यहाँका आम नेपाली तमाम वासीहरूको लागि आहुति दिएर गइसक्नु भएको छ। विभिन्न कालखण्डमा उहाँहरूलाई एक मिनट हामी सम्झिनेछौँ। त्यसैले गर्दाखेरि फेरि पनि म दुःख नमानिकन प्रमुख अतिथि, विशेष अतिथि, विभिन्न अतिथिहरूलाई अनि आम महानुभावहरूलाई उठेर एक मिनट मौन धारण गरिदिनु हुनको लागि म विनम्रपूर्वक आग्रह गर्न चाहन्छु। सुरु। धन्यवाद। हामीले कार्यक्रमलाई नै औपचारिकता दिनुपर्नेछ। त्यसैले गर्दाखेरि म कुनै पनि भूमिका मैले बाँधिनँ भनेको छु र बाँधिन आवश्यक पनि छैन। त्यसैले गर्दाखेरि विभिन्न आजको अन्तर्क्रिया कार्यक्रम तथा भेटघाट कार्यक्रमलाई दुःख कष्ट र विभिन्न उतार चढाव र सङ्घर्ष गर्दै पाल्नुभएका हाम्रा प्रमुख अतिथि, विशेष अतिथि र अतिथिवर्गहरू लगायत सम्पूर्ण महानुभावहरूलाई स्वागत गरिदिनु हुनका लागि र आजको स्वतन्त्र नागरिक समाजको छोटो व्याख्या विश्लेषण गरिदिनु हुनका निमित्त हाम्रा सामाजिक अभियन्ता स्वतन्त्र नागरिक समाजका सल्लाहकार कृष्ण खालिङज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। रगत हैन पसिनाले भिजाउँ यो देश, रगत हैन पसिनाले भिजाउँ यो देश, श्रम रूपी लह लह फैलाउँ यो देश, श्रम रूपी लह लह फैलाउँ यो देश भन्ने मूल नाराका साथ अभियानको रूपमा सञ्चालन गर्दै आज यो सुन्दर नगरी इलामको नाकुरी चोक, इलाम चोक बजारमा आज सञ्चालन हुन गइरहेको यो स्वतन्त्र नागरिक समाज इलामको आयोजनामा आयोजित यो भेटघाट तथा अन्तर्क्रिया कार्यक्रमका अध्यक्षता ग्रहण गरिरहेका अध्यक्ष महोदय, सुस्वागतम, नमस्कार, जय श्रमदान, नमस्कार।
धन्यवाद कृष्ण खालिङज्यू, उहाँले स्वागत गरेर गइसक्नु भएको छ। फेरि पनि म भूमिका नबाँधिकन अब कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। अब हामी कार्यक्रमलाई अगाडि बढाउनको निमित्त कार्यक्रम उद्घाटन गरिदिनु हुनका निमित्त आजका प्रमुख अतिथि, विशेष अतिथि र अतिथिवर्गहरू सबैले यस कलशद्वारा गमलामा पानी लगाएर कार्यक्रमको उद्घाटन गरिदिनु हुनका लागि पनि म आग्रह गर्न चाहन्छु। तपाईँहरू सबैले गडगडीको साथ तालीले स्वागत गरिदिनु हुनका लागि पनि म हार्दिक आग्रह गर्न चाहन्छु। ताली लगाएर उद्घाटन गरिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु। उहाँले गमलामा पानी लगाएर उद्घाटन गरिसक्नु भएको छ। यसै क्रममा मैले कुनै पनि भूमिका नबाँधिकन भनेको छु, फेरि पनि धन्यवाद। हामीले उद्घाटन कार्यक्रम सम्पन्न गरिसकेका छौँ। फेरि पनि म कार्यक्रमलाई जोड्नका लागि अतिथि धरानदेखि पाल्नुभएका श्रमदाता, स्वतन्त्र नागरिक समाज श्रमदाता हेन्सन याखा ज्यूलाई आफ्नो छोटो शुभकामना राखिदिन हुनका निमित्त म विनम्रपूर्वक अनुरोध गर्न चाहन्छु। हेन्सन याखा।
धन्यवाद कार्यक्रम चालकज्यू। आजको यो भेटघाट तथा हाम्रा धरान उपमहानगरपालिकाका हाम्रा मेयर श्री हर्कराज साम्पाङ राईज्यूसँगको भेटघाट तथा अन्तर्क्रिया कार्यक्रमका हाम्रा प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू र जति पनि उपस्थित हुनुभएका छ सम्पूर्ण अतिथिज्यूहरू र उहाँहरूभन्दा पनि विशेष हाम्रो लागि तपाईँहरू जति पनि आफ्नो समय, व्यस्त समयलाई निकालेर यहाँ उपस्थित हुनुभएको छ, तपाईँहरू सम्पूर्णमा एकमुष्ट हार्दिक अभिवादन गर्दछु। नमस्ते, सेवायो। हामी न कसैको दबाबमा बाँच्न चाहन्छौँ न प्रभावमा। हामी न कसैको दबाबमा बाँच्न चाहन्छौँ न प्रभावमा। हामी बाँच्न चाहन्छौँ आफ्नै मेहनत र पौरखमा। तर विडम्बना, हाम्रो देशमा, हाम्रो समाजमा मेहनत गर्ने, परिश्रम गर्ने, श्रम गर्ने कुनै वातावरण छैन। यसैको फलस्वरूप
स्रोत छ, साधन छ, श्रम छैन। स्रोत छ, साधन छ, श्रम छैन, कसरी बन्छ देश? जानु पर्दैन विदेश भन्ने गरी उहाँले त्यो दृष्टिकोणबाट कुराकानी गरेर कुरा राखेर गइसक्नु भएको छ। अब फेरि पनि मैले कुनै पनि भूमिका नबाटिकन म छोटोमा आफ्नो भनाइहरू राखिदिनका लागि धरान स्वतन्त्र नागरिक समाजका अध्यक्ष समीर तामाङज्यूलाई म आफ्नो छोटो भनाइहरू, छोटो शुभकामना मन्तव्य राखिदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद छ कार्यक्रम सञ्चालकज्यू। आजको भेटघाट तथा अन्तर्क्रिया कार्यक्रम धरान उपमहानगरपालिकाका मेयर तथा श्रम संस्कृतिका पिता सँगको भेटघाट तथा परामर्श आजको यस कार्यक्रमका अध्यक्षता गरिरहनुहुने स्वतन्त्र नागरिक समाजका अध्यक्षज्यू र धरानबाटै आउनुभएका हाम्रा श्रम संस्कृतिका पिता प्रमुख अतिथिज्यू र विशेष अतिथिज्यू हाम्रा डाक्टर सिंह हेगिनज्यू लगायत सम्पूर्ण ड्यासमा उपस्थित हुनुभएका प्रतिनिधिज्यूहरू, अतिथिज्यूहरू लगायत आजको यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा सबैजनालाई स्वीकार्नुहोस्, जय श्रमदान। आज यो जय श्रमदान भन्ने एउटा शब्द अत्यन्तै नेपालमा अहिले प्रख्यात पनि भइरहेको छ, तपाईँहरूले हामीले सुनिरहेका छौँ। यो के छ त यो श्रमदान श्रमदान भनेर अहिले नेपाल अधिराज्यभरि यो कुराहरू हामी विभिन्न सामाजिक सञ्जालमा हेरिरहेका छौँ र यसका मेन श्रेय चाहिँ हाम्रा धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङज्यूले यो विषयमा धेरै कुराहरू तपाईँहरूलाई बताउनुहुनेछ। र आज विशेष गरेर यो देश बनाउनुपर्छ, यो देश तपाईँ हामी सबैजना मिलेर बनाउन सक्छौँ भन्ने दृढ सङ्कल्पको साथ तपाईँहरू हामी एक हुनुपर्छ भन्ने आज उद्देश्यका साथ आज हाम्रो माझमा हुनुहुन्छ धरान उपमहानगरपालिकाबाट भएका श्रम संस्कृतिका पिता मेयर हर्क साम्पाङज्यू र उहाँले विशिष्ट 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 कुराहरू तपाईँहरूलाई बताउनुहुनेछ र म अलिकति तपाईँहरूलाई थोरै फरक विषयमा म अलिकति तपाईँलाई बताउनेछु। म तपाईँहरूलाई भन्न चाहन्छु यो देश कसले बनाउँछ त भनेर चाहिँ तपाईँ हामीले हरेक नागरिकले प्रश्न गर्नुपर्छ। आज हामी सुन्ने गर्छौँ विदेशमा ठुला ठुला नेताहरू आए, कोहीले हङकङ बनाउने, कोही सिङ्गापुर बनाउने, है कसैले तपाईँको चाहिँ अमेरिका बनाउनेसम्म पनि आए, तर आज देश बनाउने चाहिँ आज कोही नभएर त्यो तपाईँ र हामी हौँ भन्ने एउटा चेतनालाई आज उजागर गर्दै आज हामी यस इलामको यस बजारमा आज आइपुगेका छौँ। र म भन्न चाहन्छु यो देश आज यति धेरै स्रोत साधन, यति धेरै प्रकृति सम्पदाले भरिपूर्ण भएर तापनि किन यो देश बन्न सकेन भन्ने कुरामा चाहिँ म अलिकति तपाईँहरूलाई थोरै भन्न चाहन्छु। वास्तवमा के छ भने यो देश अत्यन्तै समृद्धि र आज सुखी देश बन्ने देश थियो, तर यो देशमा जति पनि नेतृत्वहरू आए ती नेतृत्वहरूले आज यो देशलाई बनाउने होइन, आफू बन्ने मात्रै लाग्यो। आज यो देश अन्य अन्य देशमा हामी हेर्छौँ झुपडीमा बसेर देशको महल बनाउँछ, देशलाई आज महान बनाउँछ, तर हाम्रो देशमा महलमा बसेर आज देशलाई झुपडीमा राख्ने काम गरिरहेको छ। आज यो कामहरू कसले गरिरहेको छ त भन्दाखेरि आज हामीले ठुला ठुला नेताहरूलाई, ठुला ठुला पार्टीहरूलाई दोस्ने गर्छौँ, तर त्यो कदापि होइन, यो चाहिँ हामी तपाईँ आफै हो। किनभने उहाँहरूलाई त्यहाँसम्म पुर्याउने सबै तपाईँ हामी नै हो र हामीले नै गरेका हौँ। किनभने हामीले असल नेतृत्व चुन्न नसक्नु तपाईँ हाम्रो नै भुल हो। त्यस कारणले गर्दा।
सामुमा हुनुहुन्छ हाम्रो स्वतन्त्र उम्मेदवार नकेन्द्र सिंह थेगिमज्यू। आज उहाँहरूलाई जुन मत दिइरहेका छन् ती परिवर्तन मतले पनि जनाइरहेका छन् कि हामी तयारी अवस्थामा छौँ, अब हामी अझ तयारी गर्छौँ भनेर लागिरहेका छौँ। र अब म तपाईँहरूलाई भन्न चाहन्छु, यो देश विकास हुन नदिनुमा दुई चारवटा कारण मात्रै बताउन चाहन्छु। समयको पाबन्दी, म धेरै कुराहरू मेरो कुरालाई लगाउन पनि चाहन्न, तर फ्याक्ट कुरा भने म दुई चारवटा कुराहरू तपाईँलाई बताउनेछु। पहिलो नम्बरमा यो देशलाई विकास गर्न किन पनि चाहँदैन भनेदेखि यहाँका यो देशलाई अब तपाईँ हामीले लाग्न सक्छ यो देश सधैँभरि रहिरहन्छ, सधैँभरि रहन्छ भन्ने लाग्न सक्छ, तर यो देश सधैँभरि रहन्छ भन्ने कुनै ग्यारेन्टी रहँदैन। यो देशको आर्थिक, यो देशको नागरिक जबसम्म यहाँनिर सचेत रहँदैन, यो देशको आर्थिक उन्नति प्रगति हुँदैन, त्यो देश नरहन सक्छ। त्यस कारणले गर्दा यो देशलाई बिस्तारै बिस्तारै परनिर्भरता बनाउँदै बनाउँदै यहाँका विशेष गरेर यहाँका रैथाने नागरिकहरू, नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई यो देशबाट अन्यत्र देश तपाईँको जान बाध्य बनाएर यो देशलाई अब फेरि पनि अन्य देशमा गाभ्ने समेतको एउटा षड्यन्त्र भइरहेको छ। यो तपाईँहरूलाई म यसै मञ्चबाट पनि भन्न चाहन्छु। त्यो कसरी हुनेछ र कसरी यो बनाउन सम्भव छ भन्ने कुराहरू तपाईँहरूले बुझ्न सक्नुहुन्छ। आज यो देशमा तपाईँलाई म एउटा सानो उदाहरण मात्रै बताउन चाहन्छु। आज युकेमा रहेका हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू, जस्तै युके भन्ने देश छ, तपाईँले सुन्नु भएको छ, त्यो देशलाई आपत्ति हुँदैन कि उसको नागरिकले अर्को देशको नागरिकता लिएको छ कि छैन, त्योसँग सरकार भएन। तर यो देशमा यस्तो खालको नियम बनाएको छ, कानुन बनाएको छ कि आज यो देशमा न रोजगार छ, यहाँ न तपाईँको चाहिँ सुशासन छ, अनि देशमा भएका नागरिकहरूलाई आज फ्रस्ट्रेट बनाएर, यो देशका नागरिकलाई निराशा बनाएर अर्काको देशमा हामी जान बाध्य बनाएको छ। अनि हामी त्यहाँ केही सेवा सुविधा राम्रो होला भनेर त्यहाँ केही हामीले पिआर मात्रै लियो भने त्यहाँको केही नागरिकता लिने बित्तिकै यो देशको नागरिक खारेज गर्ने अधिकार गरिरहेको छ यो देशको कानुनले। अब तपाईँहरूलाई लाग्न सक्छ यो साधारण होला भन्ने होला, तर मैले आज यो मञ्चबाट किन पनि भनिरहेको छु, यो गम्भीर विषय अब तपाईँ हामीले उठान गर्नुपर्ने बेला आएको छ। आज हाम्रो यहाँ भुपू गोर्खा मामाहरू, हाम्रो चाहिँ भुपू गोर्खा सैनिकहरूलाई हेर्न चाहन्छु म। उहाँहरूले आज भटाभट आफ्नो देशको नागरिकता त्याग्न बाध्य बनाइएको छ र आफ्नो यहाँ भएका पुर्खौली सम्पत्तिहरू बेचेर आज युकेमा घरहरू किन्नुपर्ने बाध्य बनाइरहेको छ। अमेरिकामा जाने भने अमेरिकामा नेपाली दाजुभाइ दिदीभाइ त्यस्तै भइरहेछ, क्यानाडामा जाने त्यस्तै छ, अस्ट्रेलियामा पनि त्यही छ। भन्नु खोजेको हरेक वर्ष यहाँनिर तथ्याङ्कले के बताइरहेको छ भने 2.5 लाखभन्दा बेसी नेपाली नागरिकले चाहिँ यो देशको नागरिक त्यागिरहेका छन्। अब यसो गर्दै जाने हो भने यो देश रहन्छ रहँदैन भन्ने तपाईँ हामीले सोच्ने बेला आएको छ। त्यस कारणले पनि म के भन्न चाहन्छु भने अब तपाईँ हामीले यो विषयलाई गम्भीर रूपमा लिएर यो विषयमा चाहिँ अब हामीले छलफल गर्नुपर्ने बेला भएको छ, सोच्ने बेला भएको छ। र यो देशका आज नेतृत्व गर्ने राजनीतिक दलहरूले यो विषयमा किन बोल्दैन, यो पनि तपाईँ हामीले बुझ्न आवश्यक छ। र यो विषयमा तपाईँहरूले सबैलाई गम्भीर भएर सोच्नका लागि पनि म तपाईँहरूलाई अनुरोध गर्दै, अब धेरै कुराहरू मैले भन्नुभन्दा अब तपाईँले हाम्रा श्रमपिताबाट धेरै कुराहरू सुन्नुहुनेछ र यति भन्दै मेरो छोटो मन्तव्य यहीँ राख्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार, जय देश।